कुनै शङ्का छैन, अबको प्रधानमन्त्री बालेन शाह नै हो।
भनेको रासोपालाई जति मत खस्यो त्यो मत बालेनको अनुहारलाई खसेको थियो।
बालेनकै नाममा सम्पूर्ण भो त्यो त नभनौँ, अतिरञ्जित हुन्छ, तर जे भो बालेनको ठुलो योगदान छ, बालेनको नाम एन्ड ब्रान्डको योगदान छ। रविजीले चाहिँ बालेनजीलाई असफल बनाएर प्रधानमन्त्री बन्ने, बालेनजीको हातबाट खोसेर प्रधानमन्त्री बन्ने सोच्नुभयो भने उहाँ प्रधानमन्त्री पनि बन्नुहुन्न, उहाँहरूको पार्टी पनि सिद्धिन्छ। उहाँहरूले अहिले पाएको दुई तिहाईको म्यान्डेट भनेको कुनै पनि बेला घोक्रे ठ्याक्लाउँछौँ भन्ने म्यान्डेट पनि हो भन्ने भुल्नु भएन नि। उहाँहरूले सरकार त भोलि गिराउन सक्नु होला, अनि त्यहाँपछि उहाँहरूको हातमा नि केही हात लागि हुनेवाला छैन। रासोपाको अब बन्ने सरकारको सबैभन्दा बढी शुभेच्छुक हो म। सङ्गठनबाट को बलमा चुनाव जित्ने युग 2082 साल फागुन 21 गते भएको चुनावले खण्डित गरिसक्यो। अब नेपालमा सङ्गठनका बलमा चुनाव जितिँदैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले चुनाव आउनुभन्दा केही महिना अघिदेखि नै चुनावको मत परिणामको घोषणा गर्दै हिँड्नुभएका एकजना पत्रकार राजकुमार रेग्मीसँग चुनावपछिको मत परिणाम र मुलुकको आगामी राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी राजकुमार रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा राजनीतिक सुनामी ल्याउँदैछ, अर्थात् उसको मत सुनामी जस्तो हुनेछ, उसले पूर्ण बहुमत प्राप्त गर्नेछ भन्ने जिकिर गर्दै आउनुभयो मतदान हुनु अगाडि। उहाँको त्यो जिकिर अहिले सत्य साबित भएको छ। हामी उहाँसँग मुलुकको अबको राजनीति, मुलुकका राजनीतिका केही प्रतिष्ठित पात्रहरूको राजनीतिक भविष्यमाथि संवाद गर्छौँ, छलफल गर्छौँ। हामीसँगै हुनुहुन्छ वरिष्ठ पत्रकार राजकुमार रेग्मी, उहाँलाई स्वागत गरौँ। रेग्मीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
तपाईँ आफ्ना सामाजिक सञ्जाल मार्फत निर्वाचन घोषणा भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले यो ढङ्गको मतादेश पाउनेछ, ऊ ढङ्गको मतादेश पाउनेछ यावत घोषणा गर्दै हिँडिरहनु भएको थियो। त्यो घोषणा अहिले आएर मडगणन्ती रहेछ भन्न त मिल्दै मिलेन। तथापि तपाईँले चाहिँ त्यो घोषणा केही तथ्यमा आधारित भएर गरिरहनु भएको थियो कि पुराना स्थापित दलहरूको कार्यशैलीबाट आजित भएर चित्त नबुझेर बन्द कोठाभित्र बसेर लेखिरहनु भएको थियो?
मैले जुन भविष्यवाणी भन्दा नि मैले आकलन, जमिनको अध्ययन गरेर आकलन गरेको, पुरानो राजनीतिक दलहरूप्रतिको आक्रोशका कारण रासोपालाई सघाउ पुर्याउनलाई मैले गरेको होइन। म अहिले पनि यही मान्यता ठान्छु, काङ्ग्रेस एमाले भनेको हाम्रो पौने शताब्दी लगानी भएको पार्टी हो। म व्यक्तिगत रूपमा के ठान्छु भने म कुनै पार्टीको सदस्य होइन, तर सबै पार्टीलाई म आफ्नै ठान्छु। हरेक नागरिकले आफ्नै ठान्नुपर्छ कि कुनै पार्टीलाई नि प्राइभेट लिमिटेड हुन दिनु हुँदैन, त्यो नागरिक पार्टी हो। त काङ्ग्रेस एमाले म लागेको छुइनँ होला, अलग कुरो होला, तर यो देशको पौने शताब्दी खर्च भएको छ त त्यो पार्टी बिग्रिन हुन्छ? अझै पनि भन्छु म बिग्रिन हुँदैन। रासोपा यत्रो मेजोरिटी ल्याएको छ, यो पार्टी बिग्रिन हुन्छ? हुँदैन। त्यस कारणले म चाहिँ यो मान्यता राख्छु। अब जहाँसम्म चुनावी भविष्यवाणी कुरो छ, मैले मिलाएँ भनेर मैले कुनै जस मलाई चाहिँदैन। यति हो, मैले समाज पढेँ, मैले आफ्नो ढङ्गले सर्वेक्षण गरेँ, सर्वेक्षणको नतिजा आफूले गरेको सर्वेक्षणमा म विश्वस्त भएँ, त्यसकारण मैले बोले लेखेँ। रासोपा चाहिँ प्रष्ट स्पष्ट बहुमत भनेको लगभग लगभग दुई तिहाई त्यो आधार थियो, त्यो आधारमा गरिएको हो।
दुई तिहाई।
अथवा एकै शब्दमा भन्नुपर्दा मतदाताको यसरी नाडी छामेर गरिएको आकलन हो, त्यसलाई भविष्यवाणी भन्दा नि आकलन हो।
स्वयं रासोपाले यो ढङ्गको मत परिणाम आउँछ भनेर आकलन गरेको थियो होला कि थिएन?
थिएन। रासोपाको अब म पत्रकारिता पेसामा भएको हुनाले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, मधेसवादी पार्टीहरूका नेताहरूसँग सम्बन्ध सम्पर्क हुनु, चिनजान हुनु, धेरैजना त व्यक्तिगत मित्रहरू हुनुहुन्छ, स्वाभाविक हो, उहाँहरूसँग फोनमा धेरै नै कुराकानी हुनु स्वाभाविक हो, भेटघाट हुन्छ, चिया कफी बसेर खाइन्छ, त्यो सामान्य कुरो हो। त्यो सबै कुराकानीहरूमा पनि रासपाकै मित्रहरू पनि होइन हौ, हाम्रो ठाडै प्रष्ट स्पष्ट बहुमत आउँछ भनेको, प्रष्ट स्पष्ट बहुमत भनेको त झन्डै 2/3 आउँछ त भन्नुहुन्थ्यो। मैले भने तपाईँहरूलाई विश्वास छैन होला, तपाईँहरूको आउँदैछ भन्थेँ। उहाँहरूलाई थिएन यो आकलन। अब मेरो व्यक्तिगत जानकारीमा चाहिँ जब जति बेला मैले सुनामी आउँदैछ, उहाँहरूको बहुमतै क्लियर कट बहुमत आउँदैछ भनेपछि रविजी बालेनजीहरूले पनि त्यस्तो हो र भनेर भन्नुभएछ कि महाभागको सूचना उहाँहरूलाई विश्वास थिएन, यत्रो आउँछ भन्ने थिएन।
मत परिणाम यो ढङ्गबाट आइसकेपछि पछिल्लो कालखण्डमा नेपाली राजनीतिको एक्लो नायक जस्तो देखिने केपी शर्मा ओलीको अबको राजनीति अथवा उहाँको राजनीतिक भविष्य के होला? तपाईँ कुनै बेला केपी शर्मा ओलीको अत्यन्तै निकट पत्रकारका रूपमा परिचित हुनुहुन्थ्यो।
होइन, म व्यक्तिगत रूपमा पहिला मात्रै होइन, अब केपी ओलीसँग मेरो 30-35 वर्ष पुरानो चिनजान हो। नेपाली राजनीतिका जति पनि खेलाडीहरू नेताहरू हुनुहुन्छ, जस्तो काङ्ग्रेसका हुनुहुन्छ, एमालेका हुनुहुन्छ, अहिले रासोपाका मित्रहरू, लामो पुरानो व्यक्तिगत चिनजान त्यो एउटा पक्ष भयो कि केपी ओलीसँग अहिले पनि मेरो उत्तिकै राम्रो छ नि, उहाँसँग मेरो नराम्रो हुनुपर्ने कुनै कारण छैन। म पेसाले पत्रकार, उहाँ नेता होइन, सामाजिक सम्बन्ध सबैसँग हुन्छ। अनि केपी ओलीसँग चाहिँ मेरो कुनै त्यस्तो विशिष्ट अतिरिक्त निकटता भएर उहाँको पार्टीको मान्छे होइन। जहाँसम्म उहाँको राजनीतिक भविष्य कुरो गर्नुभयो, उहाँको राजनीतिक भविष्य मेरो हिसाबले उहाँको राजनीतिको एउटा विशाल कालखण्ड, एउटा विशाल अध्याय गएको भदौ 24 गते पटाक्षेप भइसकेको छ। बाँकी रहल पहल मात्रै हो। उहाँले 24 गतेपछि पनि पार्टीको महाधिवेशन जित्नुभयो। मैले मित्रहरूलाई भन्ने गर्थेँ, राजनीतिमा चाहिँ जित प्लस जित is equal to जित हुन्छ भन्ने छैन, जित प्लस जित is equal to हार हुनसक्छ, हार प्लस हार is equal to हार नभएर जित हुनसक्छ राजनीतिमा। केपी ओलीको जुन दिग्विजय देख्दै हुनुहुन्थ्यो नि तपाईँले, हेर्नुहोस्, तासको पत्ता जस्तो तहस नहस भयो। आज कहाँ हुनुहुन्छ उहाँ, होइन? जहाँसम्म उहाँको राजनीतिक भविष्य भन्नुभयो, म व्यक्तिगत रूपमा के ठान्छु भने व्यक्तिको राजनीतिक भविष्य कहिले पनि सकिँदैन, व्यक्तिको राजनीतिक भविष्य कहिले पनि सकिँदैन। व्यक्तिको राजनीतिक भविष्य एउटा चिजले सक्छ, उमेर, शारीरिक सक्रियता हुन सकेन भने चाहिँ विश्राम लिन पर्ने हुन्छ, त्यो एउटा कुरो हो। अब केपी ओलीको तपाईँको प्रश्नमा मैले यति मात्रै जवाफ दिएर चाहिँ पुग्दैन भन्ने लाग्छ मलाई। केपी ओलीको समग्र मूल्याङ्कनको आवश्यकता पर्छ। केपी ओलीको प्रब्लम के हो भने उहाँको गियर पनि छैन, ब्रेक पनि छैन,
एक्सिलेटर मात्रै छ।
एक्सिलेटर मात्रै छ उहाँको। नाकाबन्दीको कालखण्डमा, त्योभन्दा ठ्याक्कै अगाडि माओवादीको जगजगी भएको कालखण्डमा केपी ओली हाई हाई हुनुभयो। नाकाबन्दीमा त उहाँको त क्लाइमेक्स एरा थियो, केपी ओली युग थियो कि। र त्यति बेला उहाँले पित्तल फलाम छुनुभयो भने सुन हुन्थ्यो, अहिले उहाँले सुन छुनुभयो भने फलाम हुन्छ। व्यक्तिको सधैँ सबै कालमा एउटै ऊ रहँदैन। राजनीतिमा गियर चेन्ज गर्नुपर्छ, स्टेरिङ घुमाउनुपर्छ बाटो अनुसार। तर त्यही नाकाबन्दीको कालखण्डकै गाली, नाकाबन्दीको कालखण्डकै शैली बेलगाम भएर उहाँ कुद्नुभयो कि कहीँ गियर चेन्ज गर्नु भएन। उहाँले आफूलाई सत्य ठान्नुभयो। समाज कहाँ पुगिसक्यो उहाँलाई थाहै छैन। समाज नयाँ पुस्ता आइसक्यो, नयाँ पुस्ताको नयाँ चिन्तन छ। मानिसहरू पनि प्रत्येक दिन सूचना प्रविधिले यस्तो मान्छेलाई सूचनासँग विश्लेषणसँग नजिक बनाइदियो होइन। केपी ओलीले जे बोल्नुहुन्छ त्यो सत्य भन्ने रहेन कि। हिजो नेकपा एमालेकै कार्यकर्ताहरू मार्क्सवादका केही किताबहरू, त्यो किताब अन्तर्गतका साना साना पुस्तिकाहरू अब ठुला नेताहरूले केहीले ठेली नै पढ्यो होला, बाँकीले पुस्तिका पढे, अब बाँकी कार्यकर्ताले पुस्तिका पछि निकालिएको पर्चा पढे, त्यसरी पार्टीमा लागेका थिए। आज त्यो युग छैन नि त। नेताहरूले जे भने, केपी ओलीले जे भन्नुभयो त्यही मान्छेले मानिदिन्छन्, त्यही कुरो पत्याइन्छन्। अब जस्तो भनौँ न, चुनावको बेलामा एमाले के देखियो भने देश जोगाउने हो भने एमाले र केपी ओली मानेनन् कि मान्छेले मानेनन्, पत्याएनन्। केपी ओली भयो भने चाहिँ देश जोगिने, एमाले भयो भने चाहिँ देश जोगिने, नभए नजोगिने, कहाँ मान्छन् मान्छेले, होइन? हिजो एउटा कालखण्डमा देशै जोगाउन उहाँहरूले ठुलो कन्ट्रिब्युट गर्नुभयो। केपी ओलीको भोलि उहाँको सेखपछि एउटा राम्रो नेताको रूपमा उहाँको इतिहासमा नाम लेखिन्छ। र एउटा नेता भनेको चाहिँ मान्छे हो, मान्छे भनेको गुण दोष सहितका मान्छे हुन्। केपी ओलीका कैयन कमजोरीहरू छन् जो अहिले उजागर बढी भए। एउटा यस्तो कालखण्ड आउँछ त्यति बेला कमजोरीहरू सबै गौण हुन्छन्, विशेषताहरू मात्रै प्रधान हुन्छन्। जस्तो अहिले भन्नुहुन्छ भने रविजी बालेनजीहरूको विशेषताहरू मात्रै प्रधान भएर देखा परेको छ, उहाँहरू पनि मान्छे हुन्, कमजोरी होला। भोलि यस्तो दिन आउन सक्छ कि रविजी बालेनजीहरूको चाहिँ विशेषताहरू सबै छोपिने, कमजोरीहरू दोषहरू मात्रै प्रकट हुने त्यस्तो दिन आउँछ। केपी ओली यही चक्रको शिकार हुनुभयो र मलाई लाग्छ उहाँको हातबाट नेपालको कम्युनिस्ट आन्दोलनको लगभग लगभग विघटन भयो। अब म के ठान्छु भने भविष्यवाणी नै भन्नुहोस्, नेपालमा कम्युनिस्टहरूको दबदबापूर्ण चुनाव अस्ति जुन भयो नि यही नै अन्तिम थियो। अब उहाँहरूको दबदबापूर्ण चुनाव हुँदैन। उहाँहरू एकीकृत भएर दुई पाँचवटा कम्युनिस्ट पार्टी एकीकृत भएर एउटै भए पनि उहाँहरूको दबदबापूर्ण चुनाव हुँदैन। उहाँहरू चाहिँ बहुमत ल्याउने रे, सरकार बनाउने रे भन्ने कुरो अब हुँदैन। त्यो युग सिद्धियो र दुर्भाग्यवश त्यो युग सिद्धिनुमा विभिन्न कारणहरू जिम्मेवार छन् र पात्रका रूपमा चाहिँ अहिले आएर केपी ओली जिम्मेवार हुनुभयो।
तपाईँ बाहिर त्यति हल्ला गर्न त रुचाउनुहुन्न, रुचाउनु भएन पनि। केपी ओलीको शयन कक्षसम्म पुगेर केपी ओलीसँग राजनीतिक सामाजिक संवाद गर्ने त्यो छुट अथवा त्यो सामर्थ्य तपाईँसँग थियो। समय परिवर्तन हुँदैछ, भइराखेको छ। तपाईभित्र पनि अवगुणहरू छन्, तपाईँका अवगुणहरू मुखर भइराखेका छन् ओलीज्यू भनेर तपाईँले भन्न चाहिँ किन सक्नु भएन छ?
होइन, शयन कक्षसम्मको पहुँच भन्ने त्योमा त्यो अर्थपूर्ण कुरो लागेन, त्यो होइन पनि एउटा कुरो। अर्को कुरो केपी ओलीको चाहिँ म कहिले पनि निजी सल्लाहकार थिइनँ कि।
तर एक समय त चर्को शुभेच्छुक हुनुहुन्थ्यो त,
होइन, ठिक छ, थिएँ म, डेफिनेटली थिएँ। अहिले पनि अब काङ्ग्रेसका साथीहरू, रासोपाको साथीहरू, विभिन्न पार्टीहरू, जस्तो अहिले भन्नुहुन्छ भने म रासोपाको अब बन्ने सरकारको सबैभन्दा बढी शुभेच्छुक हो म। त्यसको मतलब उहाँहरूलाई निजी सल्लाह दिन्छु म, त्यसको लागि चाहिँ मैले पेमेन्ट लिन्छु। मेरो पेसा पनि हो, म लेख्ने काममा सघाउँला, विविध काममा सघाउँला, त्यो पेसा हो नि त, होइन? त्यो अलग कुरो हो, काम गर्ने। अब तर केपी ओलीलाई निजी सल्लाह दिने मेरो त्यो के अर्थै भएन नि।
के सुन्नुहुन्न थियो उहाँले?
होइन, मैले अहिले सुन्नु नसुन्नु, अब जस्तो भनौँ न, मैले लेखेर सल्लाह दिने कुरोमा मैले भने, अब जस्तो एक दुईवटा चिज म भनौँ, यो केपी ओलीको वरिपरि चाहिँ यो 15-20 जनाको जम्मा जाने, केपी बा जिन्दाबाद, केपी बा I love you, KP बा we love you भन्दै उफ्रिने एउटा जमात हुन्थ्यो कि त्यो जमातबाट मान्छे इरिटेट भइसकेका थिए कि लेखेरै सल्लाह दिएँ मैले। अर्को कुरो मैले चुनावको बेलामा उहाँहरूलाई सल्लाह दिएँ, मैले त सार्वजनिक रूपमा दिने हो सल्लाह, अब निजी काममा कसैलाई व्यक्तिलाई इष्टमित्र साथीभाइ फोनमा गफगाफमा दिने सल्लाह अर्कै कुरो भयो, मैले त्यस्तो कुरो सार्वजनिक रूपमा भनिरहने कुरो पनि भएन। अर्को सल्लाह के दिएँ भने मुखले भोट मागौँ न, थुतुनोले नमागौँ भनेर सल्लाह दिएँ। एमाले थुतुनोले भोट मागेको हो नि त। आमा उहाँहरूको बोली एमालेको पार्टी पङ्क्तिको सबैले भन्दिनँ म, एउटा ठुलो हिस्साको त उहाँहरूको त मुखै चलेन नि, थुतुनो चल्यो नि, होइन? अनि त्यो कारणले उहाँहरूले यो
जति बेला चुनावको सरगर्मी चलिराखेको थियो त्यति बेला तपाईँ बालेन र केपीमाथि बढी केन्द्रित भएको देखिनुहुन्थ्यो।
हो सही भन्नुभयो,
तपाईँले बार बार यो भनिरहनु भएको थियो कि केपी ओली यति र उति मतले हार्दैछन्, बालेनको जित यति मतका साथ, यति मतान्तरका साथ हुँदैछ भनेर ठोकुवा गर्दै हुनुहुन्थ्यो।
सही कुरो हो। मैले अङ्क त तोकिनँ होइन, जस्तो मैले धेरै ठाउँमा इन्टरभ्यूमा लेखनमा एउटा शब्द प्रयोग गरेको थिएँ, केपी ओलीले जित्नु असम्भव छ त म भन्दिनँ, तर निकै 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 गाह्रो छ भन्ने शब्द प्रयोग गरेको थिएँ मैले जोगिएर। किन त्यो शब्द प्रयोग, त्यो भनेको पनि असम्भवै जस्तो हो नि त, होइन?
मैले अब भनौँ मेचीदेखि महाकालीसम्म घुमेँ होइन, मत सर्वेक्षण गरियो, अध्ययन गरियो, जनताको नाडी छामियो, मतदाताको नाडी छामियो। त्यही क्रममा झापा 5 को पनि मतदाताको नाडी छाम्ने काम गरियो। उहाँले जित्नुहुन्न भन्नेमा म 100 होइन 200% स्पष्ट थिएँ, त्यस कारणले मैले भने। अब अघि तपाईँले सोध्नुभएको प्रश्नमा म यो गाँस्छु है त, तपाईँले सल्लाह दिनु भएन व्यक्तिगत भनेर भन्नुभयो नि, मैले भने कि उहाँहरूले केपी ओलीले हार्दै हुनुहुन्छ भनेर मैले सार्वजनिक रूपमा बोल्ने, भन्ने, लेख्ने काम गरेँ भने जस्तो त्यसलाई पनि आधार मानेर सल्लाहको रूपमा लिएर उहाँले ठोस प्रयास गर्नुभयो होला भन्ने म मान्छु।
तपाईँले मत सर्वेक्षण गरिरहँदा तपाईँको रिपोर्टले राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत, प्रष्ट बहुमत ल्याउँछ भनेर निचोड निकालेको थियो।
संसदमा प्रष्ट प्रष्ट स्पष्ट भाषै प्रष्ट स्पष्ट बहुमत,
त्यसका आधारमा तपाईँ ढुक्क भएर लेख्दै हुनुहुन्थ्यो सारो।
समानुपातिकमा त 50 लाख प्लस भनेर मैले ठोकुवा गरेको थिएँ होइन, ल्याइसक्नुभयो, परिणाम आइसक्यो होइन। अब यो परिणाम पछिको
होइन, तपाईँको त अहिले हामी ज्योतिषको चर्चा बढी गर्छौँ नेपालमा होइन, ठ्याक्कै ज्योतिषीय भविष्यवाणी जस्तो भयो नि त।
होइन, म ज्योतिष होइन, मेरो भविष्यमा
होइन, तपाईँ त कार्यक्षेत्रमै गएर अध्ययन गर्नुभयो, झन् प्रमाणित भयो नि, तथ्यगत भयो।
मेरो चाहिँ भविष्यवाणी भन्दा नि आकलन सर्वेक्षण मिलेका कारणले मैले कुनै विशेष जस पाउनुपर्छ भन्ने पनि लाग्दैन मलाई होइन। अब सोसाइटीको नाडी छाम्ने काममा मैले जुन जुन मेथडहरू मेथोडोलोजी युज गरेको थिएँ त्यो मेथोडोलोजीहरूले काम गर्दो रहेछ भनेर मलाई खुसी लागेको छ, त्यति मात्रै हो।
अब विशेष गरी पूर्वलाई कुनै समय कम्युनिस्टको लाल किल्ला भनिन्थ्यो। कम्युनिस्टले मुलुकभरबाट भारी मत कहीँ कतैबाट ल्याउँथे भने पूर्वबाटै ल्याउँथे, त्यसमा पनि अझ एमालेको कुरा बढी हुन्थ्यो। यसपटक एमाले पूर्वमा बढारियो, यसको अन्तर्वीय के होला?
हो, यो एउटा यसलाई चाहिँ हामीले एमालेलाई मात्रै नहेरेर हामीले कहाँनिर हेरौँ भने एमाले पार्टी अथवा काङ्ग्रेस पार्टी अथवा रासोपा पार्टीको सफलता, काङ्ग्रेस पार्टी एमाले पार्टीको असफलता, त्यसलाई छुट्टा छुट्टै मूल्याङ्कन गर्नुभन्दा के चाहिँ हो भने समाज परिवर्तन हुन्छ कि मानिस परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। परिवर्तनको यो नियमलाई सबैले आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। समाज परिवर्तन यसरी भइरहेको छ भन्ने कुरो कम्युनिस्टहरूले पहिचान गर्न सकेनन्। उनीहरू चाहिँ एउटा किलामा बाँधिएको छ, त्यही किलाको वरिपरि घुमेका छन्। डुङ्गा घाटमा बाँधिएको छ, रातभरि डुङ्गा चलाएको छ, डुङ्गा बिहान त त्यही हुन्छ नि। उहाँहरूको अवस्था त्यस्तो भयो कि समाज धेरै अगाडि बढिसक्यो, जनताको चेतनाको विस्तार व्यापक भइसक्यो। तपाईँ चेतनाको विस्तार चाहिँ बहुआयामिक हुन्छ कि। अर्को कुरो उहाँहरूले के बुझ्नु भएन भने यो चेतनाको विस्तारले समाजको यो परिवर्तन, निरन्तर परिवर्तनशील समाज जुन छ त्यसको गतिले हाम्रा साङ्गठनिक मान्यताहरूलाई, विश्वासहरूलाई भत्काउँछ भन्ने कुरो उहाँहरूले बुझ्नु भएन कि उहाँहरूलाई अझै पनि हाम्रो सङ्गठनको बलमा चुनाव जित्छौँ भन्ने भ्रम भयो। सङ्गठनबाट को बलमा चुनाव जित्ने युग 2082 साल फागुन 21 गते भएको चुनावले खण्डित गरिसक्यो। अब नेपालमा सङ्गठनका बलमा चुनाव जितिँदैन भनेपछि उहाँहरू यहाँनिर एक ठाउँ रङ प्रुभ हुनु पर्यो। अब कम्युनिस्टहरूको वैचारिकी जुन छ, उहाँहरू टुप्पीदेखि पाइतालासम्म पुँजीवादमा डुब्नु भएको छ अनि नारा छ कम्युनिस्टको। बाहिर पार्टी कार्यालयमा साइनबोर्ड छ कम्युनिस्ट भनेर, भित्र पुँजीवादको खिचडी परिकार पाकिरहेको छ। अनि उहाँहरूको कम्युनिस्ट हुनु र उहाँहरूको व्यवहारमा कहीँ भेट भएन। फेरि म यो पनि मान्दिनँ कि कम्युनिस्टहरूले जुन चाहिँ मार्क्सवादलाई अथवा आफूले बोकेको विचारलाई शाश्वत मान्छन्, त्यो पनि त होइन नि। विचारहरू परिष्कृत परिमार्जित हुँदै जान्छन्, युग अनुसार विचार चाहिँ बदलिँदै जान्छ कि त्यही मार्क्सवाद पनि नयाँ ढङ्गले व्याख्या गर्नुपर्ने हुन्छ। उहाँहरूले 30 वर्ष अगाडि बहुदलीय जनवाद भन्नुभयो, त्यो पनि मार्क्सवादको एउटा नयाँ ढङ्गको प्रयोग थियो। अहिलेसम्म पनि उहाँहरू बहुदलीय जनवाद भनेर बसिरहनु भएको छ।
अहिलेसम्म अहिले अब उहाँहरूको नयाँ शब्द समाजवाद, एक थरी कम्युनिस्ट हेर्नु समाजवाद समाजवाद। अब त्यही समाजवादको संविधानमै समाजवाद लेखिएको छ। म त संविधानमा समाजवाद लेखिएकोमा अत्यन्त असहमत छु। संविधानमा वाद भन्ने शब्द लेख्न मिल्दैन। समाजवाद भनेको के हो भनेर मलाई सोध्नुभयो भने म एउटा व्याख्या गर्छु, तपाईँलाई म सोध्छु, तपाईँले अर्को व्याख्या गर्नुपर्छ। जब वाद भन्ने इजम भन्ने कुरो आउँछ त्यो व्यक्ति अनुसारको हेर्ने दृष्टिकोण हुन्छ,
उसको बुझाइ अनुसार
बुझाइ हुन्छ। अनि उहाँहरूको समाजवाद न बिक्यो, न संविधानमा लेखेको समाजवादकै आधारमा जनता त्यही समाजवाद बोक्छौँ भनेर जनता आकर्षित भए, न कम्युनिस्ट विचार आजको पुँजीवादी विश्वमा तपाईँ सम्पूर्ण रूपमा पुँजीवादी कार्यक्रमहरूमा कुद्ने अनि त्यहाँबाट अनि कम्युनिस्ट पनि भइरहने होइन, एकसाथ तपाईँ नर पनि हुने नारी पनि हुने सम्भव हुँदैन कि। त्यही कारणले पूर्वमा मात्रै होइन नेपालबाटै कम्युनिस्टहरूको विदाईको चरण, विघटनको चरण सुरु भयो।
जस्तो केपी ओलीको चुनावी क्षेत्र पूर्वमा भएका कारण हामी अलिक बढी केन्द्रित भयौँ। नेपालको पूर्वी भेगका चुनावी क्षेत्रहरूमा जातीयता र क्षेत्रीयताले काम गरे होला कि गरेन होला?
यो रोचक प्रश्न हो। यो जातीयता क्षेत्रीयता भनेको चाहिँ दक्षिण एसियाको चुनावी क्यारेक्टर हो है। नेपालमा मात्रै होइन, अस्ति भएको बङ्गलादेशको चुनावमा पनि हेर्नुहुन्छ भने धर्मभित्रका पनि त्यहाँको जाति पन्थहरूले काम गरेको हामीले देख्यौँ। अब इन्डियाको चुनावमा जातीयताको भूमिका हामीले देख्दै आएको छौँ। नेपालमा पनि चुनावमा जातीयताले धेरै काम गर्ने गरेको हामीले देखेको हौँ। अब अहिले नेपालको यो गएको चुनाव चाहिँ साउथ एसियाकै लागि एउटा उदाहरणीय चुनाव हो होइन। दक्षिण एसियाको जुन भनिन्थ्यो नि जात थर धर्मको आधार मात्रै भोटिङ हुन्छ भन्ने मान्यता नेपालले खण्डित गरिदियो कि हाम्रो लागि खुसीको कुरो हो यो। तपाईँ जातकै आधारमा भोट खस्दै खसेन त्यो त म ठान्दिनँ। आम रूपमा हिजो चाहिँ यो जात भएको ठाउँमा यो जातले जित्छ अथवा जातीय नारा, त्यो सबै अर्थहीन भयो कि।
हामी केपी ओलीमाथि अलिक बढी केन्द्रित भयौँ।
हो, केपी ओली
त्यो स्वाभाविक पनि छ। केपी ओलीले यी यी कारणले चुनाव हार्नुभयो, त्यसमा पनि त्यस क्षेत्रका लागि अत्यन्तै नौलो मानिस बालेन शाहले हराइदिनु भयो। ती कारणहरू भनिदिनुहोस् न।
होइन, कारणहरू हेर्नुहोस्, एउटा चुनावमा जितका पनि हजार कारणहरू देखाउन सकिन्छ, हारका पनि हजार कारणहरू देखाउन सकिन्छ। एउटा कुरो म के मान्दिनँ भने बालेन त्यो क्षेत्रका लागि नौलो हो भन्ने मान्दिनँ। अब हामीले हिजो फोटो हेरेर अथवा नाम सुनेर भोट हाल्ने युगमा होइन, अहिले त प्रत्यक्ष भिडियो हेर्छौँ, लाइभ हेर्छौँ होइन। त्यस कारणले अहिले यहाँ भएको घटना विदिन अ सेकेन्ड विश्वभरि जान्छ। अनि त्यहाँका मान्छे चाहिँ बालेन शाहको नौलो हुने कुरो भएन।
नौलो हुनुहुन्थेन,
अर्को कुरो बालेन पनि प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार हुनुहुन्थ्यो, अनि त्यस कारणले उहाँ नौलो रहने कुरो भएन। अब जहाँसम्म बालेनको जितको कुरो छ, उहाँले किन जित्नुभयो भन्दा म एउटै कुरो भन्छु कि काङ्ग्रेस एमालेहरूले हार्नुपर्ने धेरै कारणहरू थिए। काङ्ग्रेस एमाले भन्ने पार्टी केपी ओलीहरू लगायतले हार्नुपर्ने धेरै कारण थिए कि बालेन तथा रासोपाले जित्नुपर्ने त्यस्तो ठुलो कुनै कारण थिएन। काङ्ग्रेस एमालेको हारका लागि उहाँहरूको जित आवश्यक हुन गयो। उहाँहरू परीक्षण भएको पात्र होइन नि त राष्ट्रिय राजनीतिमा, तर काङ्ग्रेस एमाले जनतालाई यति आक्रोशित बनाएका थिए कि विकल्पको रूपमा घन्टी र बालेन आउँदाखेरि जिताइदिए। एउटा उहाँको जितको कारण यो भन्न सकिन्छ। जहाँसम्म केपी ओलीको हारको कारण छ, मैले पहिला अन्य अन्तर्वार्ताहरूमा नि भनेको, लेखनमा नि मैले लेखेको छु कि त्यो क्षेत्रमा केपी ओलीको त्यस्तो विरोध चाहिँ तपाईँले देख्न पाउनुहुन्न थियो। चुनावको बेलामा केपी ओलीप्रति आम मतदाताको सद्भाव नै देखिन्थ्यो। उहाँले काम गर्नुभएको, सबै थोक गर्नुभएको, तर अब पुग्यो बा, सबैको त्यो थियो। अब जहाँसम्म उहाँले हार्नुको कारणहरू, विविध कारणहरूमध्ये धेरैवटा कारण छ। जस्तै सामान्य एउटा कारण पनि उहाँहरू पार्टी सङ्गठनमा एकदमै निर्भर हुनुभयो कि त्यो 5 नम्बर क्षेत्रमा चाहिँ मैले उहाँहरूको जस्तो बालेनजीको घर दैलो हेरेँ, केपी ओलीको हेरेँ, राप्रपाको हेरेँ, माटोको हेरेँ।
तर एमाले चाहिँ अत्यन्त सङ्गठनमा निर्भर थियो, सङ्गठनकै बलमा चुनाव जितिन्छ भन्ने देखिन्थ्यो। तर सङ्गठनभित्र के छ त भनेर मैले हेरेँ कि सङ्गठनमा उहाँहरू यत्रो जोड गरिरहनु भएको छ, भित्र चाहिँ के छ त भनेर हेर्दाखेरि त्यो क्षेत्रमा झापाको 5 नम्बर क्षेत्रमा मात्रै एमाले केन्द्रीय कमिटीबाट 13 जना हुनुहुन्छ। 13 जना मध्ये 12 जना छेत्री बाहुन।
एउटा निर्वाचन क्षेत्रबाट 13 जना केन्द्रीय कमिटीमा हुनुहुन्छ,
क्षेत्रबाट 13 जना, 12 जना छेत्री बाहुन। प्रदेश कमिटीमा 9 जना, त्यो क्षेत्रबाट मात्रै कोशी प्रदेश कमिटीमा 9 जनामा 6 जना छेत्री बाहुन। झापा जिल्ला कमिटीमा त्यो क्षेत्रबाट मात्रै 44 जना, 44 जना मध्ये 9 जना अरू जाति, बाँकी सबै छेत्री बाहुन। अब हेर्नुहुन्छ भने चारवटा पालिका, चारवटा मध्ये दक्षिणी पालिका मधेसी कम्युनिटीको बाहुल्य भएको पालिका गौरीगञ्ज, त्योदेखि माथिको 3टा पालिका हेर्नुहुन्छ भने उहाँको पार्टीमा कमिटीमा जातीय सन्तुलन थिएन। त्यो माथिको 3टा कमल, गौरीगञ्ज, गौरादह र दमक पालिकामा हेर्नुहुन्छ भने पार्टी पदाधिकारी एकजना मात्रै गुरुङ थरको हुनुहुन्छ, अरू सबै छेत्री बाहुन। र त्यो चिज बोकेर उहाँहरू चुनावमा गइरहनु भएको थियो कि त्यो सङ्गठन बोकेर उहाँहरू चुनावमा गइरहनु भएको थियो। जनता तलबाट कटिसकेको थियो, त्यो कुरो उहाँहरूले थाहा पाउनु भएन कि हार्नुका यस्ता कारणहरू धेरै छन्। अब हारिसक्नुभयो, परिणाम आइसक्यो होइन, अब आगामी दिनको चाहिँ चर्चा गरौँ।
नेपाली काङ्ग्रेसको राजनीतिक भविष्य अब के हुन्छ?
काङ्ग्रेसको राजनीतिक भविष्यको कुरो गर्दाखेरि म नेकपा एमालेका नेता शङ्कर पोखरेलको चर्चा गर्न चाहन्छु। उहाँले चाहिँ बडो जोडतोड साथ ठोकेरै खुलेरै नेपाल टु पार्टी सिस्टममा जानुपर्छ भन्नुभएको थियो कि। त्यति बेला काङ्ग्रेस र एमाले मेजर दुईवटा पार्टी थिए योभन्दा अगाडिको प्रतिनिधि सभाकालमा। अनि यदि त्यसो हो भनेर मान्ने हो भने त शङ्कर पोखरेलको भाषामा उहाँले चाहिँ 6 महिना वर्ष दिन अगाडि बोलेको कुरोलाई आधार मान्ने हो भने काङ्ग्रेसको भविष्य छ। किनभने टु पार्टी सिस्टममा देश जानुपर्छ, एउटा पार्टी रासोपा भयो, अर्को काङ्ग्रेस भयो, त्यस कारणले काङ्ग्रेसको भविष्य छ भन्न सकिन्छ, एमालेको छैन भन्न पर्ने हुन्छ। अब जहाँसम्म काङ्ग्रेसको कुरो छ, काङ्ग्रेस चाहिँ मैदानमा ढिलो आयो। मेरो मूल्याङ्कनमा मैले जस्तो मत सर्वेक्षणको क्रममा देशभरि जाने क्रममा काङ्ग्रेसलाई चाहिँ के ठान्छन् त भनेर छुट्टै पनि अध्ययन गरियो, किनभने उहाँहरूको एकदम लेटेस्ट ताजा नयाँ नेतृत्व आएको थियो, गगनजीको नेतृत्व। आम मान्छेमा उहाँको नेतृत्व छ भन्ने त्यो सन्देशै पुग्न सकेन कि। थाहा पाए पनि नयाँ काङ्ग्रेस भन्ने मान्छेले फिलै गरेनन् कि, नयाँ त घन्टीलाई भन्थे होइन, बदलिएको काङ्ग्रेस भन्नुभयो। अनि काङ्ग्रेस बदलिएको अनुभूति आम जनताले गर्न पाएनन्। त्यति हुँदाहुँदै पनि शेरबहादुर देउवाकै नेतृत्वको काङ्ग्रेस चाहिँ चुनावमा गएको थियो भने त एमालेभन्दा तल हुन्थ्यो, एमालेभन्दा माथि गाह्रो गाह्रो थियो। र यो जुन परिणाम आयो नि काङ्ग्रेसको, यो परिणाम चाहिँ मेरो हिसाबले मेरो आकलनभन्दा बढी आयो है। अब जहाँसम्म काङ्ग्रेसको राजनीतिक भविष्य कुरो छ, राजनीतिक भविष्यले निर्धारण गर्ने मेजर दुई चारवटा फ्याक्टर हुन्छ। एउटा त्यसले समातेको वैचारिकी, काङ्ग्रेस को उसमा पनि समाजवाद भन्ने छ होइन। काङ्ग्रेसको समाजवादको मोडालिटी चाहिँ पुँजीवादी मोडालिटीको समाजवाद हो। कम्युनिस्टहरूको समाजवाद चाहिँ साम्यवादी मोडालिटीको समाजवाद हो। यद्यपि दुइटैले मिलेर संविधानमा चाहिँ समाजवाद भनेर लेखे। समाजवाद भनेर लेखिएपछि त्यसपछिका दिनहरूमा चाहिँ 72को संविधान आइसकेपछि समाजवादको व्याख्यामा चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूको घमासान हुन्छ भन्ने मेरो अपेक्षा थियो कि कहीँ केही चर्चै हुँदैन। समाजवाद भने के हो भने खान पर्छ, लुट्न पर्छ, पद पाउन पर्छ, जसरी हुन्छ चुनाव जित्न पर्छ, सत्तामा पुग्न पर्छ। सत्तामा पुगेपछि जनता के ठान्छन्? बेखबर बस्ने, पार्टी सङ्गठन बनाउने, सङ्गठन पनि कस्तो बनाउने नै आफू केन्द्रित बनाउने। जस्तो केपी ओलीले केपी ओली केन्द्रित सङ्गठन बनाउनु हो, शेरबहादुर देउवाले शेरबहादुर देउवा केन्द्रित सङ्गठन बनाउनु हो होइन, त्यो ढङ्गले गयो त ब्रेक भयो नि त। काङ्ग्रेसको विशेष महाधिवेशनले ब्रेक भयो, गगनजीको नेतृत्वमा नयाँ टिम आयो।
त्यो टिमले काङ्ग्रेसमा साँच्चै उत्साह जगायो कि कार्यकर्ता पङ्क्तिको एउटा तहमा चाहिँ जगायो, एक ढङ्गले जगाएर यो परिणाम आयो। जहाँसम्म आगामी दिनको भविष्य कुरो छ, काङ्ग्रेसको वैचारिकी आजको विश्व व्यवस्थामा पुँजीवादलाई मान्ने होइन, मध्यमार्गी लिबरल त्यो पार्टीको रूपमा वैचारिक दृष्टिले काङ्ग्रेसको राम्रो भविष्य छ, पहिलो कुरो। दोस्रो कुरो मलाई के लागेको थियो भने यो चुनावी परिणाम आइसकेपछि गगनजीको राजीनामा आउँछ भन्ने मेरो अपेक्षा थियो। उहाँको राजीनामा आएन।
राजीनामा किन दिने गगनले?
किन दिने भने जिम्मेवारी लिने, यो हारेकोमा जिम्मेवारी दिने भनेर जिम्मेवारी उहाँले लिन पर्थ्यो।
पार्टीले हार्यो त्यसकारण मैले राजीनामा दिन्छु भन्ने।
जिम्मेवारी लिइसकेपछि उहाँले राजीनामा दिइसकेपछि महाधिवेशन त हुन्छ नि त, महाधिवेशनमा उहाँ उम्मेदवार बन्न सक्नुहुन्थ्यो नि त।
सिङ्गो पार्टीले हार्नुको भारी एक्लो सभापतिले मात्रै बोक्नुपर्ने हो र भने
पर्छ त, किन पर्दैन? बस एक्सिडेन्ट भयो, यात्रुले पनि कन्डक्टरले पनि हाम्रो अरू सहयोगी हुन्छन्, उसले पनि जिम्मेवारी लिने त। एकजनाले मूलले जिम्मेवारी लिएपछि होइन, जिम्मेवारी सबैको छ त, जिम्मेवारी सबैको छ। त्यो पार्टीमा हुने एउटा सङ्गठित त्यो क्रियाशील सदस्यको पनि जिम्मेवारी हो नि पराजयमा। तर के अरे मूलले एकजनाले जिम्मेवारी लिएपछि पुग्छ नि त होइन। आजसम्मको पद्धति परम्परा प्रणाली त्यो अरे उहाँले त्यो राजीनामा दिइसकेर उहाँले राजीनामा दिनुभयो। अहिले त के हो भने केपी ओली र गगन थापामा फरक छुट्याउन गाह्रो हुने भयो, त्यो दुःखद हो। किनभने केपी ओलीको व्यक्तिगत अघि हामीले राजनीतिक भविष्यको चर्चा गरेको थियौँ, उहाँको राजनीतिक जीवनको यो अध्यायको पटाक्षेप भएको म चाहिँ कोही पनि व्यक्तिको राजनीति सदाका लागि सिद्धिन्छ अथवा कोही मान्छे चाहिँ यसो चुनाव जित्यो भने त्यसको राजनीतिक जीवनै बन्छ भन्ने म मान्दिनँ। व्यक्तिको राजनीतिक जीवन त लामो सङ्घर्ष क्रियाशीलताले निर्धारण गर्ने कुरो हो। के थाहा भोलि केपी ओली फेरि हिरो भएर निस्किन सक्नुहुन्छ कि? हिजो हामीले देख्यौँ त हिरो भएकाहरू भिलेन भए, भिलेनहरू फेरि हिरो भए, त्यो समाजमा चलिरहने कुरो हो। त्यसले गगनजी त अहिलेसम्म पराजित भए पनि त्यति साख गिरिसकेको छैन नि, उहाँको साख उठ्थ्यो नि त होइन। भोलि महाधिवेशनबाट त आउने उहाँ नै हो। मलाई लाग्दैन कि म काङ्ग्रेसभित्रको पनि व्यक्तिगत रूपमा अध्ययन गरेको हुनाले गगनजीलाई आउँदो महाधिवेशनमा क्रस गरेर अरू कसैले सभापतिमा जित्नु म त्यति सम्भव देखिरहेको छुइनँ होइन। अनि भोलि गगनजी चाहिँ उहाँको सभापतित्व पूर्ण महाधिवेशनबाट नवीकृत स्थापित भएर आएपछि काङ्ग्रेसले के गर्छ भन्ने लाग्छ कि मलाई। यसको दुईवटा कारण के छ भने तपाईँ अहिले जुन सत्तापक्ष छ हाम्रो रासोपा, यसले चुनाव नयाँ शैलीले लड्यो, सङ्गठन नयाँ शैलीले बनायो, यसले प्रचार नयाँ शैलीले गर्यो, यसले विचार पनि नयाँ शैलीले दियो। विचारविहीन पार्टी भन्छन्, त्यो म मान्दिनँ, विचार भएको पार्टी हो, नयाँ शैलीले दियो, सम्पूर्ण रूपमा नयाँ तौर तरिकाले रासोपा आयो कि। त्यसको काउन्टरमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि नयाँ शैलीको प्रतिपक्षी हुनुपर्छ कि। त्यो नयाँ शैलीको प्रतिपक्षी बनाउने ल्याकत, आइडिया, त्यो भिजन काङ्ग्रेसमा गगन, विश्व, प्रदीप, गुरुराज घिमिरे यो टिमसँग छ भन्ने मान्छु कि मलाई त्यो लाग्छ। उहाँहरूलाई म व्यक्तिगत रूपमा लामो समयदेखि चिन्छु। उहाँहरूको सार्वजनिक अभिव्यक्ति, सार्वजनिक रूपमा उहाँ लेख्नु बोल्नुभएको विचारहरू अध्ययन गरेको आधारमा नि मलाई के लाग्छ भने उहाँहरूले काङ्ग्रेसलाई नयाँ ढङ्गले नयाँ शैलीले उठाउन सक्नुहुन्छ भन्ने लाग्छ। अब गति र मति ठ्याक्क मिल्छ मिल्दैन थाहा छैन होइन।
लाग्छ भन्ने भयो, उठाउनुहुन्छ भनेर दाबी गर्नुहुन्न, शङ्का गर्नुहुन्छ।
त्यो दाबी त कसैकोमा नि गर्ने कुरो भएन नि।
यति बेला रासोपाको राजनीतिक भविष्य कस्तो हुन्छ कस्तो छ भनेर सोध्नु त्यति सान्दर्भिक नहोला, कारण झन्डै 2/3 बहुमत ल्याएको पार्टीको राजनीतिक भविष्य त गजबै छ नि भन्ने हुन्छ। फेरि पनि राजनीतिमा कति बेला त्यो गजब धुलिसात हुन्छ भन्न सकिन्न। यस अर्थले पनि मैले तपाईँलाई यो सोध्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य कस्तो देख्दै हुनुहुन्छ?
रासोपा उदायो, रासोपाले खुट्टा टेक्यो होइन। अब तपाईँले यसलाई दुईटा कोणबाट हेरौँ। हिजोको आँखाले हामीले हेर्छौँ भने, जुन आजसम्मको नेपाली राजनीति चल्दै आयो त्यो आँखाले हामीले हेर्छौँ भने रासोपा उदायो, खुट्टा टेक्यो।
यति भनेपछि पुग्यो। तर होइन, फागुन 21 गते बदलिएको नेपालले, बदलिएको नेपालीले भोट हालेका हुन् भन्ने तपाईँ मान्नुहुन्छ भने म त त्यो मान्छु। तपाईँ कोही पनि स्थायी छैन। अब हिजोको जस्तो परम्परागत रूपमा मेरो सङ्गठन यहाँ, हिजो मेरो यति सिट थियो, मेरो प्रभाव यति, यो जिल्लामा हिजो यति भोट ल्याएको भन्ने अवस्था अब रहेन कि फागुन 21 ले रासोपालाई पनि यो मेसेज दिएको छ, तिमीलाई ओभरवेल्मिङ मेजोरिटी दिनुको मतलब यो खोज्न पनि सक्छौँ, भोलि अर्को पार्टी आउन सक्छ। त्यस कारणले अबको नेपालमा चाहिँ एउटै पार्टीले हिजोको जस्तो सङ्गठनको बलमा, हिजो जितेको बलमा फेरि पनि जित्छु, 10 वर्ष 20 वर्ष 30 वर्ष शासन गर्छु। रासोपाका एकजना नेताजीहरूले ए अब 10 वर्ष 20 वर्ष हाम्रो शासन हुन्छ भनेर भाषण गरेको सुने मैले। मलाई एउटा सम्झना आयो कि त्यो एमाले र माओवादी मिलेर नेकपा बनेको बेलामा यी नै पार्टीका नेताहरूले अब नेपालमा 50 वर्ष हाम्रो शासन हुन्छ भन्नुहुन्थ्यो कि त्यस्तो भ्रममा पर्न थाल्नुभयो भने त टिकेन।
5 वर्ष नि टिकेन।
अनि त्यस कारणले रासोपा उदायो, खुट्टा टेक्यो हिजोकै आँखाले हेर्दा, तर फागुन 21 पछिको आँखाले हेर्दाखेरि तपाईँ जसरी उदाउनु भयो, तपाईँको सानो भुलचुक पनि महँगो पर्छ, त्यसरी नै अस्ताउनुहुन्छ। त्यो जोखिम छ। किनभने अबको नेपालको राजनीतिमा चाहिँ एउटै पार्टीको दिग्विजय त्यो पार्टीले गर्यो, हिजो हाम्रा बाले फलाना पार्टीलाई भोट हालेको, म पनि त्यसलाई हाल्छु, मेरो छोराले पनि त्यही पार्टीलाई हाल्नुपर्छ भने युगै सिद्धियो त।
रासोपासँग विचार छैन, रासोपासँग राजनीतिक एजेन्डा छैन भन्ने गरिन्छ नि। विशेष गरी केही राजनीतिक विश्लेषक र काङ्ग्रेस एमाले यो आरोप लाउने गर्छन्, विचार रहित, राजनीतिक एजेन्डा रहित हो रासोपा।
त्यो बाचापत्र चाहिँ के हो त? अस्ति चुनावको बेलामा उनीहरूले जारी गरेको बाचापत्र के हो त? त्यही बाचापत्रका आधारमा भोट हालेर हाले भनेर जनताले भोट हाले भनेर मान्न पर्यो नि त। उनीहरूको विचार एजेन्डा त्यहाँ छैन, त्यहाँ चाहिँ क ख ग घ मात्रै लेखेर त्यत्रो पाना भरिएको छ त, 1 2 3 4 मात्रै लेखेर उनीहरूको बाचापत्र भरिएको छ त, होइन। हामीले हेर्नुहोस्, म चाहिँ रासोपाको आलोचना या प्रशंसा अथवा काङ्ग्रेस एमालेको आलोचना प्रशंसा अथवा कोही एउटाको पक्ष लिएर मलाई केही हुनु छैन कि तपाईँ सत्य यही हो, मैले उनीहरूबाट पाउनु केही छैन कि सत्य यही हो कि त्यो बाचा पत्रकै आधारमा भोट हाले भनेर मान्न पर्यो नि त।
त्यो बाचापत्र नै उनीहरूको राजनीतिक एजेन्डा र विचार हो।
हो नि, हो त। जनताको बिचमा त्यो लिएर गए, जनताले त अनुमोदन गरिदियो त, एराउन्ड 2/3 अनुमोदन गरिदिए त। अनि जनताले एराउन्ड 2/3 अनुमोदन गरिदिए, अनि उनीहरूसँग एजेन्डा पनि छैन, विचार पनि छैन भन्नुको केही अर्थ छैन।
मुलुकको प्रधानमन्त्री बालेन शाह अब
निश्चित रूपमा कुनै शङ्का छैन, अबको प्रधानमन्त्री बालेन शाह नै हो।
नेपाली राजनीतिमा त मन्त्री प्रधानमन्त्री हुन दौरा सुरुवाल सिलाएर, घरमा दौरा सुरुवाल लगाएर, ऐनामा आफ्नो अनुहार हेरेर फेरि पनि ती दौरा सुरुवालहरू थन्काउनु परेका दृष्टान्तहरू पनि छन् विगतमा। अब विगत नेपालमा दोहोरिन्न भन्ने हो कि
तपाईँको प्रश्नलाई म मेरो तर्फबाट मेरो बुझाइको लागि एक हिसाब कन्सपिरेसी थ्योरी। तपाईँ रासोपाले बालेनको नाममा भोट मागेको, बालेन उम्मेदवार बनेको, बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेको, हाम्रो प्रधानमन्त्री बालेन हो भनेर उम्मेदवारहरूले भनेको, बालेनका नाममा उम्मेदवारहरूलाई भोट झरेको, अनि बालेनलाई उहाँहरूले प्रधानमन्त्री बनाउनुहुन्न भनेर हामीले त्यो अनावश्यक
बहस गर्नु जरुरी छैन।
शङ्का गर्नुको कुनै अर्थ छैन। त्यसले त्यसो गर्नु भने राम्रो पनि हुँदैन।
भनेको रासोपालाई जति मत खस्यो त्यो मत बालेनको अनुहारलाई खसेको थियो।
सम्पूर्ण खस्यो त कसरी भनौँ होइन, एउटा रासोपा भनेको विशाल पार्टी हो, त्यतिका उम्मेदवार थिए होइन, यसअघिको संसदमा नि उहाँहरूको त्यस्तो राम्रो उपस्थित थियो। बालेनकै नाममा सम्पूर्ण भो त्यो त नभनौँ, अतिरञ्जित हुन्छ, तर जे भयो बालेनको ठुलो योगदान छ, बालेनको नाम एन्ड ब्रान्डको योगदान छ।
रासोपाका सभापति रवि लामिछाने अनि वरिष्ठ नेता बालेन शाहका बीचको राजनीतिक सम्बन्ध कस्तो बन्दै जाला आगामी दिनमा?
यो अति महत्त्वपूर्ण प्रश्न हो। अहिले सबैले यो प्रश्नको जवाफ खोजिरहेको छन् कि पहिलो त बालेन र रविजी बीचमा सम्बन्ध कस्तो हुन्छ भन्ने कुरोले आउँदो सरकारको भाग्य, भविष्य र काम गर्ने गति निर्धारण गर्छ। हाम्रो हिस्ट्री हेर्नुभयो भने, नेपालको इतिहास हेर्नुभयो भने प्रधानमन्त्री पदवी चाहिँ पहिलोपल्ट माथवरसिंह थापा, धेरैले भीमसेन थापा पनि भन्छन् होइन, उहाँ प्रधानमन्त्री होइन, त्योभन्दा पावरफुल मुख्तियार हुनुहुन्थ्यो उहाँ। भीमसेन थापा पछिका प्रधानमन्त्री हेर्दै आउनुभयो भने प्रधानमन्त्रीका लागि सबैभन्दा बाधक चाहिँ आफ्नै वरिपरिबाट, हाम्रो इतिहासले त्यो भन्छ। अब राणा अपदस्थ भए मारिएकोबाट, उनीहरूभित्रैबाट होइन, राणा शासन अन्त्यको लागि अगुवाई गर्ने सबैभन्दा ठुलो लगानी गर्ने को भन्दा तिनै राणा थिए। 7 सालपछिको हेर्नुहुन्छ भने ल अगाडिको त अलिक पुरानो इतिहास मानिदिउँ, 7 साल पछाडिको त हाम्रो त्यो पुस्ता अझै पनि छ। 7 सालपछिको, 7 सालपछि नेपाली काङ्ग्रेसको एकदमै ठुलो पकड भएको राजनीति थियो, यद्यपि चुनाव भएको थिएन। मातृका प्रसाद कोइराला र बीपी कोइरालाको विवाद खिचातानीले 15 सालसम्म 16 सालसम्म त्यो अवस्था तन्क्यो। तपाईँ पछि हेर्नुहुन्छ भने टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुभयो। उहाँको सरकार बन्दाखेरि पनि उहाँलाई उहाँकै पार्टीले ठुलो असहयोग गर्यो, पार्टी एक ढङ्गले फुट्यो, प्रजा परिषद। 15 सालको चुनावपछि जुन नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार बन्यो, त्यो सरकार राजा महेन्द्रले कु गर्दाखेरि, अपदस्थ गर्दाखेरि काङ्ग्रेसको आन्तरिक झगडामा टेकेर गरेको हामीले देख्न सक्छौँ। देखिहाल्यौँ नि, त्यति बेलाका कैयन सांसदहरू चाहिँ
पञ्चायतमा थिए, गए।
पञ्चायतमा प्रवेश गरे होइन। अब 47 सालपछि हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको बहुमतको सरकार कसरी अपदस्थ भयो, मध्यावधि चुनावमा जान पर्यो आन्तरिक झगडाले। त्यो पछिको अब लामो हुन्छ उदाहरण, सबै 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 अरू धेरै टाढा। माधव नेपालको सरकार कसले गिराए? एमाले नै गिराए, झलनाथ नेकपाको होइन।
नेकपाई भनौँ न बहुमतै थियो त, दुईटै थियो।
अनि त्यस कारणले हामीले चाहिँ के सजग हुनुपर्छ भने, खबरदारी गर्नुपर्छ भने, रासोपाको अब बन्ने सरकार छ नि, यो सरकारलाई पनि अन्त कहीँबाट बाधा हुन सक्दैन। नाम मात्रैको प्रतिपक्षी छ काङ्ग्रेस, नाम मात्रैको प्रतिपक्षी छ एमाले, एमाले त प्रमुख प्रतिपक्षी पनि होइन। अब त एमाले माओवादीहरू भनेको त साना पार्टीहरूमा परे होइन। अनि यिनीहरूले त कुनै डिस्टर्ब गर्नु चाहेर पनि सक्दैनन् नि त होइन। भनेपछि बालेनको सरकार रासोपाको सरकारलाई सबैभन्दा जोखिम कहाँबाट हुन्छ भन्दा इतिहासले के भन्छ भने स्वयं त्यो पार्टीभित्रबाट हुन्छ भन्छ इतिहासले, हाम्रो इतिहासले त्यो भन्छ। र यो कुरो त बालेनजीले अवश्य बुझ्नु भएको छ, यो कुरो त रविजीले अवश्य बुझ्नु भएको छ। भनेपछि तपाईँहरू उहाँहरूलाई इतिहासको पुनरावृत्त गर्ने नगर्ने, पाठ सिक्ने कि नसिक्ने, उहाँहरूले यो सरकारलाई सफल पार्न सक्नु भएन भने उहाँहरूका लागि त दुर्भाग्य हुन्छ नै। त्यो पार्टी अघि मैले भने नि, अब हिजो भोट हालेको थिएँ भनेर दोहोऱ्याएर हाल्दैनन् कि पार्टी सिद्धिन्छ। त्यो मात्र रासोपा भन्ने पार्टी सिद्धियो त अर्को आउँछ, के फरक पर्न देशलाई। तर भन्नुहोस् त, दुई तिहाई दिएर जनताले पठाएको छन्, त्यो सरकारले पनि काम गर्न सकेन। यत्रो आशा गरिएको बालेन शाह
राजनीतिक रूपमा देश असफल हुन्छ, नागरिकको विश्वास खरानी हुन्छ।
हो विश्वास भएपछि अनि त्यहाँ खरानी हुन्छ। अनि हामी देशले एउटा ठुलो निराशाको अर्को एउटा चरण, मैले सुनामी चुनावको प्रसङ्गमा प्रयोग गरेको थिएँ नि, निराशाको सुनामी आउँछ कि त्यसपछि। अस्ति उहाँहरूलाई मतको सुनामी आएको छ, उहाँहरूले काम गर्न सक्नु भएन भने निराशाको सुनामी आउँछ होइन। त्यस कारणले रवि बालेनजी लगायत त्यो पार्टीका सांसद नेतृत्वले सेक्रिफाइस गर्नुहोस् कि, सेक्रिफाइस गर्न तपाईँ मन्त्रीमण्डलका लागि म मन्त्री बन्दिनँ, मन्त्री बन्नै पर्छ र आफ्नो पार्टीको सरकारले डेलिभरी दिए भएन र।
यो तपाईँको शुभेच्छा भयो, यो तपाईँको आग्रह रह्यो,
मन्त्री बन्नै पर्छ र? शुभेच्छा होइन, मेरो शुभेच्छा मात्रै, म नागरिक हो, मेरो माग पनि हो।
तर फेरि पनि रविजी, स्वर्णिमजी अथवा यस्ता थुप्रै जीहरू हुनुहुन्छ त्यहाँ, तपाईँले सोचेको जस्तो गरी उहाँहरूले सोच्नु नै छ होला।
ठिक छ, मैले जस्तै उहाँहरूले सोच्नुपर्छ भन्ने छैन, मैले भन्दा बेटर ढङ्गले सोच्नु भएको छ भनेर आशा अपेक्षा गर्छु म।
तपाईँ नकारात्मक हुनै चाहनुहुन्न
होइन, म त मेरो त नारै, म त जे चिज
होइन भने उप प्रधानमन्त्री एवं गृहमन्त्री बनिसक्नुभएका रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने त्यो हुटुटी नजाग्ला भन्न सकिन्छ र भने,
जाग्दैन भने पनि जाग्नुपर्छ, तर कसरी जाग्ने बुझ्नु भएन? कसरी जाग्ने त होइन।
अनि त्यो उहाँसँग प्रधानमन्त्रीको हुटुटी जाग्यो भने बालेनजी त प्रधानमन्त्री बन्नुहुन्न।
अनि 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 आफ्नो होइन रविजीले चाहिँ बालेनजीलाई असफल बनाएर प्रधानमन्त्री बन्ने, बालेनजीको हातबाट खोसेर प्रधानमन्त्री बन्ने सोच्नुभयो भने उहाँ प्रधानमन्त्री पनि बन्नुहुन्न, उहाँहरूको पार्टी पनि सिद्धिन्छ। अब हिजो काङ्ग्रेस एमाले काङ्ग्रेस कम्युनिस्टहरूले पार्टी फुटाएर एउटा नेतालाई घोक्राएर अर्को नेता आउने गर्ने शैलीमा उहाँहरू जानुभयो भने उहाँहरूलाई सडकले बढार छ कि उहाँहरूलाई त्यो छुट छैन।
भनेको अबको नेपालको
उहाँहरूले अहिले पाएको 2/3 म्यान्डेट भनेको कुनै पनि बेला घोक्रे ठ्याक लाउँछौँ भन्ने म्यान्डेट पनि हो भन्ने भुल्न भएन नि उहाँहरूले। अब रविजीको व्यक्तिगत महत्त्वाकांक्षा अथवा अरू त्यहाँका साथीहरूको सांसदहरूको व्यक्तिगत महत्त्वाकांक्षा के छ भन्ने कुरो गौण हो नि। व्यक्तिगत महत्त्वाकांक्षा त के के हुन्छ हुन्छ नि, तर उहाँहरू के भनेर आउनुभएको, उहाँहरूको बाचा के हो? हिजोको जस्तो शासन गर्दैनौँ, स्थिर सरकार दिन्छौँ भनेर आउनुभएको र स्थिर सरकार दिनका लागि तिमीहरूलाई सामान्य बहुमतले पुग्दैन, प्रष्ट स्पष्ट बहुमत दिन्छौँ भनेर जनताले दिए त। अब उहाँहरू जनताप्रति यो भोटप्रति इमान्दार बन्नुभयो भने देशले साँच्चै राम्रो डेलिभरी पाउँछ। होइन, तपाईँले भन्नुभयो जस्तै रविजीमा जाग्यो अथवा रविजी किन अरूजीहरूमा पनि जाग्यो र त्यही अनुसारको उहाँहरूले चाहिँ हिजोको जस्तो छिर्के लाउने, षड्यन्त्र खेल्ने, फुटाउने टुटाउने, सरकारलाई असफल बनाउने बाटोमा लाग्नुभयो भने ठिक छ, बालेनजी असफल हुनुहोला र जसले असफल पार्छन् नि ऊ पनि सफल हुनेवाला छैन। सरकार त भोलि गिराउन सक्नु होला, अनि त्यहाँपछि उहाँहरूको हातमा नि केही हात लागि हुनेवाला छैन। किनभने अब समाज बदलियो कि राजनीति बदलियो, जनताले सोच्ने हेर्ने तरिका बदलियो। हिजो काङ्ग्रेस फुटेर दुई टुक्रा जाँदा पनि जनताले अँ भनेर कोही एकातिर कोही अर्कातिर लागेका थिए। हिजो कम्युनिस्टहरू फुटेर जान्थे, दुईतिर भोट ल्याउँथे भन्थे। अब त्यो युगै सिद्धियो त। अनि रासोपा चाहिँ कुर्सीको खेल गर्ने, पार्टी फुटाउने गिराउने गऱ्यो भने कोही पनि बाँकी रहँदैन।
अब बन्ने सरकारले के गर्नुपर्छ देशका लागि, नागरिकका लागि, अनि नयाँ नेपालको अनुहार देख्न सकिएला? छोटोमा बुँदागत रूपमा भनिदिनुहोस् न बुझ्ने गरी।
यो नयाँ नेपाल भन्ने चाहिँ मलाई त शब्दै मन पर्दैन। माओवादीले नयाँ नेपाल नयाँ नेपाल बनाउने भन्ने, अनि
ठिक छ, नेपाल बनाउने कुरा गरौँ न त,
त्यति बेला मैले ट्विटरमा हो कि फेसबुकमा लेखेको थिएँ, नयाँ नेपाल चाहिँदैन, पुरानो नेपाल फिर्ता दे भनेर लेखेको थिएँ कि नयाँ नेपाल बनाउनु नयाँ
नयाँ नेपालै बनाउने कुरा गरौँ।
उहाँहरूले बाचापत्रमा लेखेका कुराहरू 40% पुरा गरिदिनुहोस्। एक नम्बर 2, अहिलेको उहाँहरूको अब अस्ति म के मान्छु भने अस्ति रासोपाले जितेको होइन कि फागुन 21 गते रासोपाले जितेको होइन, काङ्ग्रेस एमाले हारेको। रासोपाले त अब जित्छ, यो जुन दिन सरकार बन्छ त्यहाँबाट जित्न सुरु गर्ने हो उहाँहरूले। उहाँहरूले अस्ति जितेको होइन नि त, काङ्ग्रेस एमाले हारेको नि। नयाँ सरकार बनेको मितिबाट उहाँहरूले जित्न सुरु गर्ने कि हार्न सुरु गर्ने? तपाईँले जुन प्रश्न गर्नुभयो नि, उहाँहरूले जित्न सुरु गर्ने हो भने उहाँहरूले के के गर्नुपर्छ भन्दा बडो साधारण जनभाषामा म भन्छु, गर्न नहुने काम केही पनि नगर्ने। गर्न नहुने काम के हो? जस्तो हिजै सुशीला कार्कीले एक दुईवटा निर्णय गर्नुभएको छ, गर्न नहुने काममा पर्छ। गर्न नहुने काम के हो भन्दा भ्रष्टाचारको प्रमाण भेटिँदैन कि, तर जनताले अनुभूत गर्छ कि, जनताले अनुभूत गर्न नपरोस्, भ्रष्टाचारको अनुभूत गर्न नपरोस्। र यो सरकारको केही च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जेसहरूलाई उहाँहरूले पार गर्नुपर्ने हुन्छ। त्यो च्यालेन्जेस चाहिँ के हो भने सरकार चलाउनु भनेको 3 करोड मान्छेको म्यानेजमेन्ट हो कि 3 करोड पपुलेसन, हरेक व्यक्ति म एक थोक ठान्छु, तपाईँ अर्को थोक ठान्नुहुन्छ, तपाईँको चाहना एउटा छ, मेरो एउटा चाहना छ, आकाङ्क्षाहरूको सम्बोधन सजिलो काम होइन, होइन? सोसाइटीलाई राम्ररी रिड गरेर उहाँहरूले त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। र च्यालेन्जेस के आउँछ त उहाँहरूलाई, उहाँहरूले के काम गर्ने भन्ने प्रसङ्गमा च्यालेन्जेस के छ त भन्दाखेरि अहिले इरान अमेरिका इजरायल युद्धले गर्दाखेरि विश्व चाहिँ सन् 1930कै जस्तो आर्थिक मन्दीमा जाने खतरा छ। तर 2008को जस्तो मन्दीमा त विश्व जाने नै देखियो। 2008को मन्दी, विश्वव्यापी मन्दी जुन आयो खास गरी पश्चिमा मुलुकहरूमा, त्यसलाई चाहिँ मैले समाचारबाट नजिकबाट अध्ययन गरेको थिएँ कि नेपालमा के प्रभाव पर्छ, के प्रभाव पर्छ भन्दाखेरि हामी आम जनताले धेरै महसुसै गर्न पाएनौँ कि आठको मन्दी महसुसै नगरिकन सिद्धियो।
चर्चा हुँदा हुँदै सिद्धियो।
अब तर अहिले जुन मन्दी आउँदैछ, यो मन्दी त अहिले नै पेट्रोलको भाउमा भोगिसक्यौँ त, मन्दी प्लस युद्ध, यो मन्दी त हामीले आधा सिलिन्डर ग्यासमा भोगिसक्यौँ त, होइन? यो उहाँहरूको च्यालेन्ज हो। यो च्यालेन्जमा अर्को नथी भएर आउने चाहिँ कुरो के हो भने विश्व चाहिँ अत्यन्त तीव्र रूपमा ध्रुवीकरण भइरहेको छ। नेपालको चाहिँ एउटा मूल आदर्श आधार भनेको असंलग्न परराष्ट्र नीति हो। त्यो नीतिबाट विचलित हुन भएन उहाँहरू। म आशा विश्वास गर्छु उहाँहरू विचलित हुनुहुन्न भन्ने म विश्वास गर्छु। एउटा त्यो असंलग्न परराष्ट्र नीतिबाट विचलित नहुनु पनि ठुलो च्यालेन्ज हो अहिलेको अवस्थामा
जबकि नेपालका नेताहरू दलहरूलाई जहिलेसुकै विदेशी शक्ति केन्द्रहरूबाट प्रभावित रहे भए भन्ने आरोप लाग्छ।
लाग्छ। त्यो स्वाभाविक हो। विदेशी
तपाईँले त्यतैतिर सङ्केत गर्न खोज्नुभयो होला।
होइन, त्यो पनि हो। मतलब एउटा ठुलो पावर भएपछि विदेशीहरूसँग डिल गर्नुपर्छ, होइन? विदेशी आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्छ। छिमेकमा इन्डिया छ, छिमेकमा चाइना छ, आकाशको बलियो छिमेकी अमेरिका छ, उनीहरूका सर्टेन चाहनाहरू सम्बोधन गर्नुपर्छ कि नेपालले आइसोलेटेड भएर एउटा टापुमा बसेर हुँदैन। तर त्यो गर्ने क्रममा चाहिँ के गर्न भएन भने हाम्रो असंलग्न परराष्ट्र नीति ब्रेक हुन भएन, एउटा कुरो। अर्को च्यालेन्जको कुरो गर्नुहुन्छ भने आउँदो माघ महिनासम्ममा लगभग सबैजसो संवैधानिक निकायको पदहरू रिक्त हुँदैछ। अब हिजो फागुन 21 को अगाडिको नेपाल अथवा भदौ 24 गते अगाडिको नेपालमा चाहिँ यो 60-70वटा संवैधानिक निकायको पद रिक्त हुनु भनेको मिनिमम पनि 1.5-2 अरब रुपियाँको कुरो हो कि खेलोमेलो। किनभने हाम्रोमा त पद बेच्ने हो नि त, ठुला नेताहरूको पार्टीलाई प्राली बनाएको थिए, उनीहरूले पद चाहिँ बेच्ने हो कि लिलाम गर्ने हो। अब पनि त्यसरी नै लिलाम गरिन्छ कि गरिँदैन? उहाँहरू जुन स्पिड र स्पिड बोकेर आउनु भएको छ उहाँहरूले पद लिलाम गर्नुहुन्न भन्ने मलाई लाग्छ। तर त्यहाँनिर के छ भने अघि रवि र बालेनजीको प्रश्न तपाईँले सोध्नु भएको थियो, मैले निर्मम भएर भन्नै पर्ने हुन्छ कि रासोपाले अहिले सरकार मात्रै प्राप्त गरेको हो, संवैधानिक अङ्गहरू सेना, प्रहरी, निजामतीका पदहरूले चाहिँ उहाँहरूले राज्य सत्ता पाउनुहुन्छ क्या। राज्य सत्तामा बलियो पकड राख्नको लागि चाहिँ संवैधानिक अङ्गहरू आवश्यक हुन्छ, सबै पार्टीहरूले चाहन्छन्। अनि त्यहाँ सबै पार्टीले चाहने मात्रै होइन कि पार्टीका नेताले चाहन्छन्, आफ्ना मान्छे। रविजी बालेनजीहरूले चाहिँ पद लिलाम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरू त्यो भ्रष्ट रूपमा उहाँहरू देखिनुहुन्न भन्ने लाग्छ मलाई। यद्यपि सुनको थालमा चाँदीको चम्चा बोकेर उहाँहरूको वरिपरि अब ठुलो जमात लाग्छ कि खुवाउनलाई, फिडिङ गर्नलाई, त्योबाट बस्नुहुन्छ भन्ने लाग्दा लाग्दै पनि संवैधानिक निकायहरूको पदहरूमा कसले बढी मान्छे चाहिँ आफ्नो हाल्ने भन्ने उहाँहरूको बिचमा प्रतिस्पर्धा हुनसक्छ। त्यो प्रतिस्पर्धाले चाहिँ अर्को बाटो नसमाओस्, होइन, एउटा ठुलो च्यालेन्ज त्यो। अर्को कुरो हाम्रो कर्मचारी संयन्त्र जुन छ, हाम्रो राज्य सञ्चालनको तौर तरिका अहिलेसम्म एउटा तरिकाले चल्यो। म हिजो काङ्ग्रेस एमाले गर्न सकेनन् भन्ने म मान्दिनँ, धेरै गरेका हुन्, धेरै गरेका हुन्, तर उनीहरूले गर्न नसकेको पनि धेरै चिज छ कि गरेका धेरै काम गरेका हुन्, गर्न नसकेको पनि धेरै चिज छ। कि हाम्रो अहिलेको राज्य संयन्त्र जुन छ यसले बेटर डेलिभरी दिन सक्दैन कि उहाँहरूले चाहिँ जसरी एराउन्ड 2/3 ल्याउनु भयो, उहाँहरूले चाहिँ बेटर डेलिभरी दिनको लागि हाम्रो होल राज्य संयन्त्र, कर्मचारी संयन्त्र, हाम्रो डेलिभरी सिस्टम यो सबैलाई रिफर्म गर्न सक्नुपर्छ। त्यो ग्रेट च्यालेन्जको काम हो।
र त्यो ग्रेटको च्यालेन्जको काम गर्नको लागि चाहिँ म के सल्लाह दिन्छु त, होइन? अहिले तपाईँले केपी ओलीलाई के सल्लाह दिनुहुन्छ कानमा, मैले केही पनि दिन्न थिएँ भन्छ, तर यो सरकारलाई त सल्लाह दिनु मेरो नागरिक दायित्व पनि हो, म दिन्छु पनि, मेरो सल्लाह मान भनेर खबरदारी पनि गर्छु नि, म त नागरिक हो नि त, एउटा पत्रकार आफ्नो ठाउँमा होला, म नागरिक हो। त के हो भने उहाँहरूले अहिले 2 दिने आवासीय बैठक गर्नु पनि सांसदहरूको, यो पहिला पहिला पनि हुन्थ्यो, नयाँ चुनाव भएर आएपछि सबै पार्टीहरूले गर्थे, एक दिने दुई दिने गर्थे सामान्य। अब यो अहिले 2 दिने गर्दा त के के नै युएन क्राई भएर ओहो अचम्म भनेर भइराखेको त्यस्तो होइन। अब संसद कसरी चलाउनुहुन्छ उहाँहरूले? हिजोसम्म काङ्ग्रेस एमालेहरूको सरकारमा चाहिँ सरकार कसरी चलाउनुहुन्छ भन्ने मात्रै कुरो थियो कि हामीले कहिले प्रश्न गरेनौँ कि संसद कसरी चलाउनुहुन्छ भनेर। अब हामीले यो प्रश्न गरौँ कि संसद तपाईँले कसरी चलाउनुहुन्छ? लगभग 2/3 छ। तपाईँले संसद चलाउने शैली जुन छ त्यो शैलीको रिफ्लेक्सन चाहिँ सरकारमा पर्छ कि सरकार बालेनजीले ट्याक्कै एक्लै उभिएर सिंहदरबार अथवा बालुवाटारभित्र एउटा कोठाबाट मात्रै चल्ने होइन नि त। त्यो सरकार चलाउनको लागि, ओभरअल रिफर्म गर्नको लागि, कानुनमा धेरै सुधार संशोधन गर्नको लागि संसद चाहिन्छ कि। त्यो संसदमा तपाईँहरूले कसरी काम गर्नुहुन्छ रासोपाका मित्रहरूले, यसमा धेरै कुरो निर्भर गर्छ। र मलाई के लाग्छ भने अहिलेसम्मको संसद पनि एकदम पुरातन परम्परागत शैलीले, मैले संसदमा मेरो व्यक्तिगत अभिरुचि भएकोले धेरै अध्ययन गर्ने गरेको छु संसद सम्बन्धमा। 2015 सालको संसद जसरी चल्यो नि त्यो संसदकै शैलीमा चाहिँ राष्ट्रिय पञ्चायत चल्थ्यो कि। राष्ट्रिय पञ्चायत जसरी चल्थ्यो नि, बौद्धल आयो प्रजातन्त्र आयो त भन्यो, ठ्याक्कै त्यही शैलीमा चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभा चल्थ्यो।
त्यसकै
अनि अहिले पनि त्यही शैलीमा चल्छ होइन। त्यही शैलीमा चल्ने भनेको तपाईँले एउटा कानुन बनाउन महिनौ लाग्ने, सांसदहरूले चाहिँ संसदमा टाइम नदिने, कोरम नपुग्ने, संसदको बैठकमा कोरम नपुग्ने विषय सामान्य विषय होइन कि। तपाईँ संसद त हामीले राजसभाले के गर्नु पर्यो भने बिहान 7 बजीदेखि बेलुका 7-8 बजीसम्म संसद चलाउनु पर्यो, युद्ध स्तरमा काम गर्नु पर्यो कि। तपाईँले जनताको आकाङ्क्षा यति उर्लिदो आकाङ्क्षालाई सम्बोधन गर्ने हो भने सरकारले ट्याक्कै बालेनजीले बालुवाटारमा सिंहदरबारमा बसेर काम गरेको भरमा मात्रै हुँदैन कि। त्यसका लागि बिहान 7 बजे 8 बजीदेखि राति 7-8 बजीसम्म संसद चलाएर तपाईँले व्यापक संशोधन गर्ने, परिमार्जन गर्ने, व्यापक डेलिभरी दिने, संसदीय समितिहरूलाई त्यत्तिकै एक्टिभेट गर्ने काम गर्नु पर्यो कि।
कानुन बनाउनु पर्यो।
अनि राजसभाको सरकारले के गर्नुपर्छ भन्नुभयो नि कि डेलिभरी दिनको लागि बडो सिम्पल कुरो छ। सांसदहरूलाई चाहिँ यो बजेट आफ्नो क्षेत्रमा पार्नको लागि कुद्न बन्द गरिदिनुहोस् न, धेरै चिज बन्द हुन्छ। 1 करोड 2 करोडको आयोजना बन्द गरिदिनुहोस् न। म त भन्छु यही बजेटबाट एउटा काम गरिदिनुहोस्, व्यक्तिको नाममा कुनै पनि आयोजना नबनाउनुहोस्। व्यक्तिको नाममा होला, उहाँका पनि शहीद होलान्, उहाँका पनि पार्टीका नेता होलान्, नेता नेताका नाममा बनाउने चिज गरेर धेरै बिग्रियो। कमसेकम 200-300 वर्षको इतिहासले प्रमाणित गरेका व्यक्तिहरूका नाममा मात्रै संस्थाहरू बनाउने, सडकका नामहरू राख्ने काम गर्नुपर्छ। अहिले त्यसरी गरिएको छ भने त्यो संशोधन गर्न सकिन्छ।
राजकुमार रेग्मीजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र समसामयिक राजनीतिक विषयमाथि गहिरो गरी हामीलाई बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ठाकुरजी, हस् धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले निर्वाचन र मत परिणाम अनि मुलुकको राजनीतिक भविष्यमाथि केन्द्रित रहेर निर्वाचनको सर्वेक्षण समेत गरिरहनुभएका एकजना वरिष्ठ पत्रकार राजकुमार रेग्मीसँग संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।